नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामी काठमाडौँमा भर्खरै सम्मेलन भएको चौथो बिम्स्टेक सम्मेलन र यो सम्मेलन 18 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। बिम्स्टेक मुलुकहरूमा आतङ्कवाद, गरिबी निवारणको अन्त्य र विकास र समृद्धिका लक्ष्यहरू लिँदै बिम्स्टेक सम्मेलन सम्पन्न भएको हो। सम्मेलनले कनेक्टिभिटी, सडक सञ्जाल विस्तार गर्ने, क्षेत्रीय मुद्दाहरूको विकास गर्ने, विद्युत प्रसारण लाइनको विकास गर्ने जस्ता कुराहरू अगाडि सारेको छ। हेरौँ बिम्स्टेकका राष्ट्र प्रमुखहरूले गरेको प्रतिबद्धताहरूलाई पुरा गर्न राजनीतिक तन्त्र र कर्मचारी तन्त्रले कसरी अगाडि बढाउन सक्छ भन्ने विषयमा आज हामी बहस केन्द्रित गर्नेछौँ र समग्रमा बिम्स्टेकको समीक्षा गर्न पनि आज हामी सहभागी भएका छौँ। दर्शकवृन्द, हामीसँग स्टुडियोमा अर्थविद डाक्टर पोषराज पाण्डे हुनुहुन्छ। उहाँ व्यापार, क्षेत्रीय व्यापारका विज्ञ पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले बिम्स्टेक सम्मेलनलाई कुन रूपमा विश्लेषण गर्नुहुन्छ र बिम्स्टेक सम्मेलन भर्खरै सम्पन्न भएको छ काठमाडौँमा, होइन? यो सम्मेलनले के कस्ता सन्देशहरू दियो र यो क्षेत्रका जनताको विकास, समृद्धि, क्षेत्रीय आतङ्कवादको अन्त्य जस्ता कुराहरूलाई प्राथमिकता दिएको देखियो, होइन?
हजुर,
यी सबै कुराहरूलाई व्यवहारमा कार्यान्वयन गर्न, पुरा गर्न कुन रूपमा सम्भव होला, कसरी सम्भव होला भन्ने लाग्छ यहाँलाई?
यो छुन अहिले जुन चाहिँ 18 बुँदे चाहिँ जुन आएको चाहिँ छ, अब यसको कार्यान्वयनमा जाने भनेदेखि त मुख्य कुरा पोलिटिकल कमिटमेन्ट नै हो। अघि भन्दा जुन चाहिँ head of state, head of गभर्मेन्टको लेभलबाट यहाँ प्रतिनिधित्व भयो, अब उनीहरूले कोही फुल कमिटमेन्ट चाहिँ चाहियो। अनि त्यसपछि त्यो सँगै जुन चाहिँ मेकानिजम हुने उनीहरूलाई ब्युरोक्रेसी, अब त्यसको पनि कमिटमेन्ट चाहिँ चाहिन्छ। अब अहिलेकै 18 बुँदे जुन घोषणापत्र आयो त्यसमा हेर्ने हो भनेदेखि दुई चारवटा चाहिँ मलाई राम्रो कुराहरू लागेको चाहिँ छ। अब एउटा त जहाँ यहाँ चार्टरको कुरा चाहिँ गरिया चाहिँ छ भन्दाखेरि यसको बिम्स्टेक हामी 1997को डिक्लेरेसनबाट मात्रै हामी चाहिँ बिम्स्टेक अगाडि बढिरहेको थियो। यसको कुनै फर्मल चार्टर चाहिँ थिएन, सेक्टरल लेभलमा मात्रै हामी कोअपरेसन गर्ने कुरा गरेका थियौँ। भन्दाखेरि अहिले लङ टर्म भिजन सहित अनि कसरी चाहिँ त्यसलाई अपरेसनलाइज गर्ने भन्ने कुरा समेत राखेर एउटा चार्टर बनाउने कुरा चाहिँ आइरहेछ। त्यो एउटा राम्रो पक्ष चाहिँ हो। अनि दोस्रो, अब यसमा जुन अहिलेको हामीहरूको सेक्रेटेरिएट छ यो एकदमै विक चाहिँ छ। भन्दा हामी 14-15वटा एरिया कोअपरेसनको कुरा चाहिँ हामी गरिरहेको थियौँ, तर सेक्रेटेरिएट हेर्ने हो भनेदेखि सेक्रेटरी जनरल र अरू डिरेक्टर समेत जोड्ने हो भने पनि 10जना चाहिँ कर्मचारी, 10जना मान्छे पनि छैन। भन्दाखेरि त्यो 10जना मान्छेको सेक्रेटेरिएटले यत्र
बिम्स्टेकको अहिले पनि जुन जुन खालको फङ्सन छ, काम गर्ने शैली छ, त्यो प्रभावकारी छैन भने सचिवालय चाहिँ कमजोर छ।
छैन, एकदमै कमजोर छ। अनि त्यति मात्रै होइन कि मान्छे ह्युमन रिसोर्स मात्रै होइन कि फाइनेन्सियल रिसोर्स पनि। अब त्यही के अरे यो स्थापना भएको बेलाको कुरा गर्ने भने जम्मा 2 लाख डलरबाट हामी यो सुरु गरेका हो। भन्दाखेरि त्यतातिर पनि एड्रेस गर्ने कुरा चाहिँ यसले गरेका चाहिँ छ। अनि अर्को चाहिँ अब यसले एउटा पोजिटिभ कुरा के चाहिँ राखिदिएको छ भन्दाखेरि एउटा एक्सप्लोर गर्ने कुरा गरे पनि अब हामी त यो डेभलपमेन्टकै लागि जुन चाहिँ तपाईँले डेभलपमेन्टमा कसरी कन्ट्रिब्युट गर्छ, के गर्छ भन्ने कुरा राख्नु, त्यसको लागि बिम्स्टेक डेभलपमेन्ट फन्ड चाहिँ क्रिएट गर्ने भन्ने कुरा, त्यो एक्सप्लोर गर्ने भन्ने कुरा यसले राखेको छ। त्यो एउटा पोजिटिभ हो। अनि अर्को हामीहरूले भन्दै गरिरहेको कुरा के भन्दाखेरि यो 14-15वटा क्षेत्रहरू हामी राख्यौँ, अब त्यसले गर्दाखेरि एउटा फोकस्ड वेमा हामी काम गर्न सकेनौँ बिम्स्टेकमा। अब त्यो भएर पनि एउटा यसलाई रेसनलाइज गर्ने अनि त्यसपछि यसलाई क्लस्टर गरेर प्रायोरिटाइज गर्नुपर्छ भन्ने हामी कुरा गरिरहेको थियौँ भन्दाखेरि त्यो कुरा चाहिँ अहिले हाम्रो डिक्लेरेसनमा आएको चाहिँ छ। अब त्यसले गर्दाखेरि पनि नि अब राइट डिरेक्सनमा चाहिँ यो बिम्स्टेक चाहिँ जान खोज्या जस्तो चाहिँ देखिन्छ। तर यति भन्दा भन्दै पनि नि कसैलाई कि केही जरुरी एकदमै ठुला कुरा जुन चाहिँ थिए ती चाहिँ अलि छुटे कि भन्ने चाहिँ मलाई लागेको चाहिँ छ अहिलेको डिक्लेरेसनमा।
जस्तो उदाहरणको लागि
अब जस्तो अथवा हामी त्यसमा चाहिँ अलि स्ट्रङली हामी अगाडि आउन सकेनौँ जस्तो भन्दाखेरि अब ट्रेड, अब इकोनोमीलाई इन्टिग्रेट गर्ने र अगाडि बढाउने काम त अब हाम्रो प्रधानमन्त्रीकै स्टेटमेन्ट हेर्ने भने ट्रेड भने इन्जिन हो, ग्रोथको इन्जिन हो भन्ने कुरै यो इकोनोमिक्सले पनि भन्छ, हाम्रो प्रधानमन्त्रीले पनि त्यो स्टेटमेन्ट चाहिँ दिनुभयो। भन्दाखेरि ट्रेडको इस्युजलाई त्यति स्ट्रङली चाहिँ हामी राखेका चाहिँ आएको चाहिँ देखिएन। त्यसै अब यो रिजनमा चाहिएको इन्भेस्टमेन्ट प्रमोसनको कुराहरू चाहिँ थियो, ती कुराहरू पनि आएन। भन्दाखेरि ट्रेडमा एफटिएलाई कन्क्लुड गर्ने भन्ने कुरा चाहिँ आयो, तर हाम्रो जुन मेजर ब्यारियर भनेको हाम्रो नन ट्यारिफ ब्यारियर्सहरू हो, ती कुराहरू चाहिँ यसमा चाहिँ आएन। अनि त्यस्तै हाम्रो ल्यान्डलक कन्ट्रिजको कारणले हामी के अरे अलिकति त्यो प्रब्लम चाहिँ हाम्रो इकोनोमी त्यो जोग्राफिकल कन्सटेन्ट चाहिँ छ भनेदेखि त्यसमा ट्रान्जिटको कुरा चाहिँ स्ट्रङली चाहिँ आएन। भन्दाखेरि हामी कनेक्टिभिटीसँग हामी लिङ्क गऱ्यौँ, तर ट्रान्जिटको छुट्टै एग्रिमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ गर्ने भन्ने कुरा चाहिँ आएको भए हामीहरूको यही रिजनभित्रबाटै हामीहरूको सीमा एक्सेसको कुरा चाहिँ इन्स्योर गर्न सक्थ्यो।
जस्तो यहाँले पनि उठाउनुभयो नि जुन ट्रान्जिट र कनेक्टिभिटीको कुरा, हामी भूपरिवेष्टित राष्ट्रको रूपमा हाम्रो राष्ट्रिय स्वार्थ त हुन्छ नि त। हाम्रो भोलि चाहिँ बङ्गलादेशसम्म जाने, बर्मासम्म जाने, थाइल्यान्डसम्म पुग्ने,
त्यो बङ्गलादेश थाइल्यान्डसम्म भने किन हामी थाइल्यान्डको पोर्ट हामी किन युज नगर्ने भन्दाखेरि हाम्रो यहाँ के आइदियो भन्दाखेरि कनेक्टिभिटीको कुरोमा मात्रै सँग मात्रै लिङ्क गरिदियो र ट्रान्जिटलाई फेसिलिटेट गर्ने भन्ने कुरा आयो। तर जुन चाहिँ हाम्रो सीसम्मको एक्सेस हो, यो पुरै रिजनभरि नै सीसम्मको एक्सेसको लागि चाहिँ त्यो ट्रान्जिट एग्रिमेन्ट गर्नुपर्ने चाहिँ कुरा चाहिँ आउनु चाहिँ पर्थ्यो, त्यो कुरा चाहिँ यसमा आएको चाहिँ देखिएन।
त्यो कुरा आउनु नसक्नु भनेको नेपालको एक किसिम कमजोरी हो नि।
अनि कमजोरी भनौँ कि नेपालले स्ट्रङली त्यो इस्युलाई चाहिँ अगाडि ल्याउन नसकेको,
नेपाल सरकारले त्यसको लागि पर्याप्त तयारी नगरेको अथवा रणनीतिक भूमिका खेल्न नसकेको अथवा हाम्रा डिप्लोमेट्सहरू अथवा भनौँ न त्यो चाहिँ कुटनीतिक तहका व्यक्तिहरूले हाम्रो कनेक्टिभिटी भने नेपालले भारत हुँदै बङ्गलादेश होइन, बर्मा र थाइल्यान्डसँग जानुपर्ने जुन बाटोलाई
बर्मा थाइल्यान्डसम्म जानु बाटो त्यहाँको पोर्टको सीसम्मको थाइल्यान्डको सीमा हामीबाट चाहिँ हामी किन एक्सेस नगर्ने, म्यानमारको सीमा हामी किन एक्सेस नगर्ने भन्दाखेरि बङ्गलादेशको सीमा हामी किन एक्सेस नगर्ने, किन इन्डियाको मात्रै सीको कुरा गर्ने भन्दाखेरि यदि हामी ट्रान्जिट एग्रिमेन्टमा गइदिएको भए हामीलाई त्यो चाहिँ अप्सन चाहिँ हामी ओपन चाहिँ गर्न चाहिँ सक्थ्यौँ, त्यो गर्न सकेन।
होइन। अहिले हाम्रो भारतसँग अथवा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग राम्रो सम्बन्ध भएको बेला भनिन्छ बाहिर होइन, राजनीतिक विश्लेषकहरूले त्यो कुरा गरिरहेका छन्। यति बेला पनि त्यो कुरा किन गर्न सकेनौँ हामीले?
अब त्यसमा यही नै तयारी पनि नभएको हुनसक्छ या मतलब यो पर्सपेक्टिभबाट नै हामी बिम्स्टेक कन्ट्रिजहरूकै सबै पोर्टहरू युज गर्न सक्ने भन्ने त्यो पर्सपेक्टिभबाट सोच पनि नआएको हुनसक्छ, त्यो कारणले एजेन्डा अगाडि पुस नगरे हुनसक्छ,
त्यो मौका त गुम्यो नि।
गुम्यो। अनि त्यसपछि अब अर्को छुटेको कुरा म कुरा गर्दै थिएँ, जस्तो कनेक्टिभिटीको हामी यत्रो कुरा गरिरहेछौँ र अनि इन्फ्रास्ट्रक्चरको कुरा गरिरहेछौँ। कनेक्टिभिटीमा हामी रोडको, रेलवेको, वाटरवेजको अथवा आइसिटीको, पिपल टु पिपल टु कन्ट्र्याक्टको कुरा हामी गरिरहेछौँ। अब यसमा एडिबीकै स्टडी हेर्ने हो भनेदेखि यो रिजनमा लगभग $1 ट्रिलियन चाहिँ हाम्रो इन्भेस्टमेन्ट चाहिन्छ। तर अब यसैमा कनेक्टिभिटीमै चाइनाले पनि अलिकति चासो देखाइरहेको चाहिँ छ भन्दा त्यही त बिआरआई भनौँ, वान बेल्ट वान रोड इनिसिएटिभबाटै, बेल्ट एन्ड रोड इनिसिएटिभबाट चाइनाले पनि चासो देखाइरहेछ र अब नेपालले पनि त्यसमा एमओयु साइन गरेका चाहिँ छ, बङ्गलादेशले पनि गरेका छ, अनि उतापट्टि म्यानमारले पनि गरेका छ, थाइल्यान्डको पनि छ। भनेदेखि यत्रो इन्भेस्टमेन्ट हामीहरूलाई चाहिने भन्दा त्यो इन्भेस्टमेन्टको मेकानिजमको लागि नै हामी अरूलाई पनि हामी इन्गेज गराउन सक्नु पर्थ्यो। भन्दाखेरि जस्तो एसियन डेभलपमेन्ट ब्याङ्कै छ, किन उसलाई अब्जर्भरको स्ट्याटस अथवा डायलग पार्टनरै भनेर किन नराख्ने? अब चाइनाले पनि त्यो ओभर हामी यहाँ चाइनासँग पनि हाम्रो एग्रिमेन्ट छ भनेदेखि ओभरमा एग्रिमेन्ट छ, इन्फ्रास्ट्रक्चरको कुरा, कनेक्टिभिटीको कुरा त्यहाँ पनि छ, यहाँ पनि छ भनेदेखि यो रिजनले के अरे डायलग पार्टनर भनेर एउटा हार्मोनाइज वेमा किन हामी गर्न सक्ने भन्दा त्यो कुराहरू नै, अथवा अरू जस्तो सार्कमा चाहिँ हामी कुरा गरिरहेछौँ अब्जर्भर भनेर हामी EU, US, Japan सबैलाई हामी राखेका छौँ भनेदेखि त्यो अब्जर्भरको स्टार्ट अब्जर्भरमा अरू मुलुकहरूलाई ल्याएको भए पनि के उनीहरूको सहयोग चाहिँ हुन्थ्यो अथवा यतातिर इन्फ्रास्ट्रक्चर फाइनेन्सिङमै सहयोग हुन्थ्यो या अरू तरहले चाहिँ हाम्रो चाहिँ यो बिजनेसलाई सहयोग हुन्छ।
अहिले हामी बिम्स्टेकमा अब्जर्भरको रूपमा पाकिस्तानलाई अथवा चीनलाई ल्याउन सक्थ्यौँ।
अहिले पाकिस्तानको भन्दा पनि चिनको चाहिँ म अलिकति अब्जर्भरै म भन्दिनँ, तर डायलग पार्टनरको रूपमा चाहिँ किन ल्याउन सक्ने, के त्यसले के हानि गर्छ र भन्दाखेरि ओभर्सको जुन चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुने हो त्यो र हामीले यहाँ कुरा गरिरहेको बिम्स्टेकमा जुन कुरा गरिरहेछौँ कनेक्टिभिटीका कुराहरू, त्यसमा चाहिँ हाम्रो हार्मोनाइज वेमा चाहिँ हामी अगाडि जान सक्थ्यौँ। त्यहाँ त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यो कोअर्डिनेसन चाहिँ हुन सक्थ्यो। त्यसले गर्दाखेरि यी कुराहरू मलाई अहिले छुटिया जस्तो लाग्छ, बिम्स्टेकको अहिलेको समिटले त्यति एड्रेस गर्न नसकिया जस्तो। अब त्यही सँगै अब म दुईवटा कुरा चाहिँ अलिकति रिस्क पनि छ कि भन्नेमा चाहिँ मलाई चाहिँ लागेको छ।
अब एउटा त हाम्रो प्रधानमन्त्रीको स्टेटमेन्ट बाहेक अरू कसैले पनि सार्क भन्नेको नाम चाहिँ लिएन अघि, सार्कको कुरा चाहिँ केही गरेन। भन्दा हाम्रो प्रधानमन्त्रीले यो चाहिँ सार्कको सब्सटिच्युट चाहिँ होइन है भन्ने कुरा गर्नुभयो, तर अरू head of state head of गभर्मेन्टबाट त्यो कमिटमेन्ट चाहिँ देखिएन। अब त्यसले गर्दाखेरि कहीँ हामी सार्ककै अल्टरनेटिभको रूपमा, सार्ककै सब्सटिच्युटको रूपमा बिमस्टेकलाई अगाडि लिएर त जाँदै छैनौँ भन्ने एउटा रिस्क नै त्यहाँ एउटा म देखिरहेको छु, सक्छ देखियो।
भने सार्क जोखिममा पर्न सक्ने सम्भावना देखियो। किन सार्कको सामाजिक, सांस्कृतिक, भौगोलिक होइन सामाजिक
भने जो अब त्यो एउटा हेर्ने हो भनेदेखि तपाईँको कस्तो देख्छ भन्दाखेरि सार्क भनेको हामीहरूको एउटा डिफाइन्ड जोग्राफिकल एन्टिटी हो भन्दा साउथ एसिया हो, तर यो बिमस्टेकको त्यस्तो नि इस्ट एसियन कन्ट्रिजको त्यो चाहिँ डिफाइन्ड जोग्राफिकल एरिया चाहिँ छ, एन्टिटी चाहिँ छ भनेदेखि बिमस्टेकको त्यो डिफाइन्ड जोग्राफी चाहिँ छैन। अघि त्यही त बे अफ बङ्गाल भनेको छ, त्यति मात्रै, त्यतिले मात्रै गरेछ, त्यति मात्रै चाहिँ छ, तर यो जोग्राफी नै पहिलेदेखि नै ऊ भइरहेको चाहिँ डिफाइन भएको एरिया चाहिँ छैन। एउटा रिस्क
बिमस्टेकबाट सार्कलाई जोखिममा पार्न खोजिँदैछ जस्तो लाग्छ होइन?
होइन, जोखिम भन्दाखेरि एउटा रिस्क चाहिँ अब म त्यो देखिरहेको छु भने नेपालको मात्रै सार्कप्रतिको कमिटमेन्ट भयो बिमस्टेक मेम्बर कन्ट्रिज मध्येबाट, तर अरू कन्ट्रीहरूको त्यो कमिटमेन्ट चाहिँ भएन। त्यसले गर्दाखेरि एउटा रिस्क फ्याक्टर त्योमा चाहिँ त्यो चाहिँ गम्भीर प्रश्न हो।
यो भनेको गम्भीर प्रश्न चाहिँ हो।
अनि
बिमस्टेकसँग जोडेका केही गम्भीर प्रश्नहरू छन्।
छन् होइन, नत्र भनेदेखि यो जस्तो हो, हामी ब्रिकको माने ब्रिक मतलब उहाँ गोवामा भएको 2016 को ब्रिक समिटमा ब्रिक आउटरिच भनेर हामी बिमस्टेकका सबै head of state head of गभर्मेन्टलाई बोलाएर हामी त्यहाँ कुराकानी गर्न सक्यौँ भनेदेखि बिमस्टेकको समिटमा बिमस्टेक आउटरिच भनेर हामीहरू South Asian countries, SAARC member कन्ट्रिजहरूको ठिकै छ हेड अफ स्टेट नभए पनि एटलिस्ट फरेन मिनिस्टर लेभलका मान्छेहरूलाई बोलाएर बिमस्टेक आउटरिच भनेर हामी केही त प्रोग्राम त गर्न सक्थ्यौँ नि।
जस्तो यहाँले एउटा केही गम्भीर प्रश्न उठाउनुभयो, जस्तो बिमस्टेकको जुन सम्मेलनमा नेपाल आफै भूपरिवेष्टित राष्ट्र भएको नाताले समुद्रसँग जोडिने त्यो एक्सेस अथवा त्यो पहुँचको लागि नेपालले पहल गर्नु पर्थ्यो, त्यसको त्यो एजेन्डा पास हुनुपर्थ्यो भन्ने एउटा कुरा गर्नु,
होइन एउटा कुरा, तर त्यहाँ चाहिँ अब ट्रान्जिट फेसिलिटेट गर्ने भन्ने कुरा चाहिँ पर्या चाहिँ छ, तर सीसम्मको एक्सेस मतलब ट्रान्जिट फेसिलिटी भन्दा एमोङ the मतलब बिमस्टेक कन्ट्री, त्यसको मिनिङ नि एमोङ the BIMSTEC कन्ट्रिजको बिचमा ट्रेड हुँदाको ट्रान्जिटलाई चाहिँ एड्रेस गर्ने जस्तो मलाई थाहा छ।
त्योसँग समुद्रसँग चाहिँ त्यो पहुँच हुनुपर्छ,
समुद्रसँग त्यो कुरा चाहिँ जुन एउटा ल्यान्डलक कन्ट्रीले पाउनुपर्ने चाहिँ हो, के अरे राइट हो, सुविधा अथवा फ्रिडम जुन हो त्यो चाहिँ त्यहाँ एड्रेस गरेन।
अधिकार हो, सुविधा हो होइन।
अनि अर्को तपाईँको यो रिस्कै कुराकानी गर्दाखेरि
किन यो कुरा हामीले भारतसँग किन राख्न सकेनौँ अथवा भारतलाई त्यो कुरामा किन सहमत गराउन सकेनौँ, त्यो लेभलको किन त्यो विचार विमर्श भएन होला?
होइन विचार विमर्श भन्दा पनि त्यो लेभलको हामीहरूको यहाँ नि त्यो होमवर्क नै भएन, हामी त्यसमा त्यो रिसर्च नै हामी गरेका चाहिँ छैनौँ।
होममिस्टेक के अरे बिमस्टेकमा हाम्रो गृह कार्य नै पुगेन।
त्यो चाहिँ पुगेन। मतलब गृह कार्यमा भन्दा पनि म जुन चाहिँ हामी रिजनल एग्रिमेन्टको हामी कुरा गरिरहेको छौँ, त्यो रिजनल एग्रिमेन्टमा कसरी चाहिँ हामी बेनिफिट चाहिँ लिन सक्छौँ, त्यसको के चाहिँ छ, अरू त्यो के च्यालेन्ज के छ भन्ने कुरा एउटा इन डिटेल स्टडी चाहिँ हुनुपर्ने, त्यो होमवर्क हुनुपर्ने, त्यो भएन। त्यसले गर्दाखेरि पनि यो एजेन्डामा आएन होला।
जस्तो अब अर्को एउटा कुरा, बिमस्टेक मुलुकहरूलाई हामी हेर्दाखेरि भारत र थाइल्यान्डको अर्थतन्त्रको आकार ठुलो छ होइन, त्यसपछि बङ्गलादेश, बर्मा लगायत र हाम्रो चाहिँ नेपाल जस्ता मुलुकहरूको अर्थतन्त्रको आकार पनि सानो छ।
हजुर,
भनेपछि बिमस्टेकबाट नेपालले हासिल गर्न सक्ने फाइदा के त? ठुलो अर्थतन्त्र भारतकै छ, थाइल्यान्डकै छ र हामी भूपरिवेष्टित छौँ, हाम्रो बाटो छैन, कनेक्टिभिटीको विषय अगाडि आउन सकेन होइन। भनेपछि त हाम्रो के फाइदा त?
यो ट्रेड मात्रै होइन, मतलब यसरी चाहिँ हामी नहेरौँ। भन्दाखेरि अहिले हामीहरूको ट्रेड कम छ अथवा यता बिमस्टेक कन्ट्रीहरूसँग तपाईँले राइटली भन्नुभयो भन्दा इकोनोमिकमै हेर्ने हो भनेदेखि 74% जसो बिमस्टेकको जिडिपीमा 74% चाहिँ हाम्रो इन्डियाको चाहिँ छ हेर्नुहोस्। त्यसपछि 13 पोइन्ट समथिङ उसको चाहिँ छ हाम्रो 13.3% हाम्रो थाइल्यान्डको चाहिँ छ। भन्दाखेरि लगभग 88% जसो त यिनीहरूको दुई दुईटाको चाहिँ छ भन्दा अरू बाँकी मुलुकहरूको चाहिँ त्यही 12-13% मात्रै हो। उसमा जिडिपी हामीहरूकोमा जानु त लेस देन 1%, 0.8% मात्रै हुन्छ।
12-13 पनि हाम्रो झन् कम छ
बिमस्टेकको जिडिपीमा 0.8% मात्रै नेपालको चाहिँ
मात्रै।
0.8 भन्दा पनि कम 0.7मा हुन्छ, ट्रेड चाहिँ 0.8%मा पर्छ अघि। अब ट्रेडमा हेर्ने हो भनेदेखि हाम्रो उसको 54% जसो चाहिँ छ इन्डियाको सेयर, अनि थाइल्यान्डको चाहिँ हाम्रो 35% जसो चाहिँ छ भन्दा 88-89% चाहिँ ट्रेड कसको सेयर छ भन्दाखेरि इन्डिया र थाइल्यान्डकै छ।
थाइल्यान्डको।
अब त्यसले गर्दाखेरि पनि हाम्रो यहाँ नै इकोनोमी एसिमेट्री चाहिँ छ कि साइज अफ इकोनोमी चाहिँ हामी अलिकति एसिमेट्री हामी देख्छौँ। अनि अर्को चाहिँ लेभल अफ डेभलपमेन्ट पनि सानो छ।
हाम्रो अर्थतन्त्र पनि सानो छ।
अर्को लेभल अफ डेभलपमेन्ट पनि त्यति त्योमा नै एसिमेट्री नै छ। भनेको मतलब इन्डिया थाइल्यान्ड जस्ता डेभलपिङ कन्ट्रिजहरूमा पर्छन्, श्रीलङ्का जस्ता डेभलपिङ कन्ट्रिजमा पर्छ भनेदेखि अरू मुलुकहरू चाहिँ हाम्रो लिस्ट डेभलप कन्ट्रीहरू हो, एलडिसी हो। अब त्यसले गर्दाखेरि पनि यस्तो अलिकति डेभलप र लिस्ट डेभलपको बिचमा चाहिँ हुने हो भनेदेखि त्यहाँ इकोनोमीमा कम्प्लिमेन्टारिटी चाहिँ क्रिएट गर्न सकिन्छ। अब त्यो कारणले पनि अहिले ट्रेड हामीहरूको बिम्स्टेकको कन्ट्रीहरूसँग अहिले ट्रेड नभएको माने अरू मतलब कन्सट्रेन्ट चाहिँ हुन सक्छ, पोलिसीको लेभलको कन्सट्रेन्ट हुनसक्ला, इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीको कन्सट्रेन्ट होला, त्यसले गर्दाखेरि हामी ट्रेड गर्न नसकेको। तर अब बिम्स्टेकमा कनेक्टिभिटी बढाउने अनि त्यसपछि ट्रेडलाई चाहिँ गर्ने हो भनेदेखि त्यो पोसिबिलिटी चाहिँ त्यो चाहिँ छ। अब नेपालकोमा त फाइदै लिने हो भनेदेखि त नेपालको सबभन्दा ठुलो समस्या के भन्दाखेरि हामीसँग ट्रेड गर्नको लागि एक्सपोर्टेबल सरप्लसै छैन। अब एक्सपोर्टेबल सरप्लसै छैन, किन चाहिँ छैन भन्दाखेरि त हाम्रो उत्पादनशील क्षमता प्रोडक्टिभ कपासिटी छैन। त्यो प्रोडक्टिभ कपासिटी नबढाउन्जेलसम्म हामीहरूले यस्तो रिजनल मतलब ग्रुपबाट हामी फाइदा लिन सक्दैनौँ। अब यो तपाईँको जुन चाहिँ अघि मैले भने प्रोडक्टिभ कपासिटी भन्दा उत्पादनशील क्षमता बढाउनमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के भन्दाखेरि इन्भेस्टमेन्ट भन्दा यो बिम्स्टेक कन्ट्रीबाट हामी इन्भेस्टमेन्ट ल्याउन सक्छौँ, अथवा यो अनि अर्को टेक्नोलोजी, त्यो टेक्नोलोजी चाहिँ हामी यतातिर चाहिँ ल्याउन चाहिँ सक्छौँ, नेपालमा ल्याउन सक्छौँ। त्यसले गर्दाखेरि प्रोडक्टिभ कपासिटी बढाएर अनि हामी ट्रेड चाहिँ हामी बढाउन चाहिँ सक्छौँ।
जस्तो अब बिम्स्टेक सम्मेलनलाई हामीले हेर्दाखेरि अब हाम्रो पक्षमा हेर्ने भने अब गरिबी निवारण गर्ने, गरिबीको अन्त्य गर्ने सन् 2030 सम्म भनेको छ, बुद्ध सर्किट बनाउने समझदारी भनिएको छ नि, यो दुईटा विषयलाई कसरी हेर्नुहुन्छ?
सुन, अब अघि म भने जुन चाहिँ प्रायोरिटाइज गर्ने हो भने यसको जुन एरिया अफ कोअपरेसन प्रायोरिटाइज गर्ने भन्दा यो पोभर्टी एलिभेसन भन्ने म त्यो खासै यसमा कोअपरेसन चाहिँ म देख्न चाहिँ म सक्दिनँ। भन्दाखेरि हामीहरू यसो कोअपरेसन के हुनसक्छ भन्दा एउटा कन्ट्रीले पोभर्टी एलिभेसनमा गरेको जुन सक्सेस हो त्यो एक्सपिरियन्स सेयर गर्ने, सक्सेस स्टोरी सेयर गर्ने बाहेक अरू खासै कोअपरेसन छैन। त्यसले गर्दाखेरि यति बढ्ता के अरे हाइलाइट गरेर नि एरिया अफ कोअपरेसन राख्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन। अहिले हामी त्यो स्टेटमेन्ट नै हामी पढ्ने हो भने पनि नि त्यो पोभर्टी एलिभेसनमा के चाहिँ हामी चाहिँ हाम्रो स्टेटमेन्टमा आएको छ, समिटमा डिक्लेरेसनमा के आएको छ भन्दाखेरि त्यहाँ इन्भेस्टमेन्ट गराउने, बढाउने अनि इम्प्लोइमेन्ट जेनेरेट गर्ने भने त त्यस्तो सबै कन्ट्रीहरूको पोलिसी डकुमेन्ट हेर्नु भने त्यो कुरा चाहिँ छ भन्दा नयाँ कुरा केही पनि छैन। त्यसले गर्दाखेरि पोभर्टी एलिभेसनको कुरोमा चाहिँ त म त्यति यसको नै केही इम्प्याक्ट हुन्छ भन्नेमा म चाहिँ छैन। तर जुन चाहिँ बुद्धिस्ट सर्किट चाहिँ भयो, बुद्धिस्ट सर्किटमा चाहिँ यसले चाहिँ हाम्रो टुरिज्मलाई डेभलप गर्ने चाहिँ छ। र एउटा पोजिटिभ के भन्दाखेरि जुन हाम्रो भिजिट नेपाल 2020 हो त्यसमा ऊ चाहिँ के अरे बिम्स्टेकको पनि प्रोग्राम चाहिँ इन्क्लुड गर्ने भनेको छ। म त सजेस्ट के गर्छु भनेर भन्दा अब पोसिबल भयो भनेदेखि त भिजिट 2020को जुन हामी लन्च गर्छौँ अनि सुरुवात गर्छौँ त्यो सुरुवात लुम्बिनीबाट पोसिबल छ भनेदेखि हेड अफ स्टेट केही नभए पनि त्यो पोसिबल भएन भने पनि सार्क बिम्स्टेक कन्ट्रिजहरूकै सबै टुरिज्म मिनिस्टरहरूलाई बोलाएर त्यसको लन्चिङ चाहिँ जोइन्टली लुम्बिनीबाट सुरु गरेर अनि अरू जति पनि बुद्धिस्ट चाहिँ ठाउँहरू चाहिँ छ, बुद्धगया लगायतकाहरू सबैमा त्यसरी मुभ गर्नु चाहिँ गऱ्यो भनेदेखि हाम्रो दुइटै हुन्छ, बुद्धिस्ट सर्किटको प्रमोट हुने पनि काम हुन्छ अनि हाम्रो भिजिट 2020 के अरे भिजिट नेपाल 2020लाई पनि त्यहाँ कन्ट्रिब्युट गर्ने काम हुन्छ। गर्दाखेरि यो पार्ट चाहिँ मतलब बिम्स्टेकको तहबाट आएको चाहिँ म एउटा पोजिटिभ कुराको रूपमा चाहिँ म लिन्छु,
त्यसको लागि नेपाल सरकारले तयारीहरू गर्नु पर्यो, पर्यटन मन्त्रालयले होइन।
तयारी गर्नु पर्यो।
अब जुन कनेक्टिभिटी र यो क्षेत्रीय व्यापार जुन यहाँले व्यापारको विषयमा हेर्नु भएको छ, व्यापारलाई जस्तो हाम्रो त व्यापार घाटा ठुलो छ, निर्यात छैन होइन, यी सातैवटा मुलुक बिम्स्टेक मुलुकहरू बिचको व्यापारलाई सहज गर्न के गर्नुपर्छ? जस्तो अहिले भन्सारमा समस्याहरू छ, नाकाहरूमा समस्या छ होइन, सहज व्यापार
अब यसमा त्यही त अब गर्नुपर्ने त अब एउटा त मेन तपाईँको कनेक्टिभिटीकै कुरो चाहिँ आयो भन्दाखेरि इन्फ्रास्ट्रक्चर, रोडको इन्फ्रास्ट्रक्चर नि त्यो चाहिँ हुनु चाहिँ पर्यो। अब त्यसमा सहज गर्नेमा अहिले बिम्स्टेक मोटर भेहिकल एग्रिमेन्टमा काम भइरहेछ, त्यसले गर्दाखेरि फ्री फ्लोको त्यहाँ कुरा चाहिँ होला। अनि अब अर्को चाहिँ बेसिकली हामी एड्रेस गर्नुपर्ने चाहिँ नन ट्यारिफ मेजर्समा चाहिँ हामी त्यहाँ एड्रेस गर्नुपर्ने चाहिँ हुन्छ भन्दा अब त्यसमा अहिले धेरै चाहिँ के को कारणले चाहिँ व्यापार भएको छैन त भन्दाखेरि ट्यारिफ ब्यारियर भन्दा पनि हामी नन ट्यारिफ ब्यारियरको कारणले व्यापार भइरहेको छैन भन्दा अब त्यसलाई एड्रेस गर्ने गरेर हामी त्यता जानु चाहिँ पर्यो। अनि अर्को सँगै यदि व्यापार बढाउने हो भनेदेखि तपाईँको इन्भेस्टमेन्टमा पनि हामी एक आपसमा इन्भेस्टमेन्ट गरेर आउनुपर्छ। अब नेपालकै एक्सपिरियन्स हेर्नुभयो भनेदेखि अरबौँको हामी जुस चाहिँ हामी इन्डिया एक्सपोर्ट गरिरहेछौँ। कि हामीले जुस एक्सपोर्ट गर्ने हो मुलुक हो त हाम्रो भन्दाखेरि त्यसको मुख्य कारण के भन्दाखेरि डाबरको फरेन इन्भेस्टमेन्ट यहाँ छ, उसको इन्भेस्टमेन्ट यहाँ चाहिँ छ, एफडिआई यहाँ छ, अनि उसले यहाँ प्रोडक्सन गरेर अनि उता चाहिँ उसले एक्सपोर्ट गरिरहेको छ। भन्दा इन्भेस्टमेन्ट र एक्सपोर्टको बिचमा नै हामी पोजिटिभ नेक्सस छ भनेदेखि त्यो इन्भेस्टमेन्ट चाहिँ अब हामी चाहिँ बढाउनु चाहिँ पर्यो। अनि त्यसपछि अर्को चाहिँ हामी गर्नुपर्ने काम चाहिँ जुन यो कस्टम्स बेसिकली अर्को चाहिँ यहाँ टाइम कन्ज्युमिङ कहाँ छ भन्दाखेरि कस्टम प्रोसिजर्स अनि कस्टम इन्फ्रास्ट्रक्चर। त्यसले गर्दाखेरि कस्टम्सको इस्युजमा पनि पेपरलेस हामी गराउन किन नजाने, पेपरलेस कस्टम्स हामी किन नगर्ने, अथवा त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर चाहिँ हामी त्यो अनुसार चाहिँ किन हामी डेभलप नगर्ने। त्यति गरिदियो भनेदेखि ट्रेडमा मतलब यो चाहिँ सहजीकरण चाहिँ हुन्छ। तर फेरि कुरा गर्दाखेरि त नेपालले फाइदा लिने हो भनेदेखि त हामी आफै सामान उत्पादन गर्नु, एउटा कम्पिटेटिभ हाई क्वालिटीको प्रडक्ट या सर्भिस जबसम्म हामी उत्पादन गर्न सक्दैनौँ त्यो फाइदा चाहिँ हामी लिन सक्दैनौँ।
जस्तो अहिले भर्खरै पनि बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता, प्रसारण लाइनको सम्झौता भएको छ होइन, नेपालले बिजुली बिक्री गर्न सक्ने भन्ने कुरा आइरहेको छ र यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
होइन, अब अहिले चाहिँ हाम्रो यहाँ यो के अरे ग्रिड इन्टरकनेक्सनको एमओयुमा साइन भयो। अब त्यो ग्रिडले चाहिँ त्यो एमओयुले के चाहिँ दिन्छ भन्दाखेरि पावरको एक्सचेन्ज गर्नलाई चाहिँ त्यसले बाटो खुल्याएको चाहिँ छ, तर पावर ट्रेड गर्नलाई चाहिँ त्यसले बाटो खुल्याएको चाहिँ छैन। भन्दाखेरि रिजनल लेभलमा हामी पावर ट्रेड एग्रिमेन्टमा चाहिँ हामी जानुपर्ने हो। त्यो कुरा पनि सायद म त एउटा एक लेभलमा चाहिँ यो कुरा चाहिँ भयो, नेक्स्टमा त्यो होला, तर अहिले नै आइदिएको भए फ्युचरमा इनर्जी कोअपरेसन
के यसको मतलब अब हामीले उत्पादन गरेको बिजुली हामी बङ्गलादेशलाई, बर्मालाई बेच्न सक्छौँ त?
होइन त अहिलेको मेकानिजममा यो बिम्स्टेक अहिलेको एमओयुबाट हामी बेच्न सक्दैनौँ। अब इन्डिया जो अब कसो भने बायोलेटरल लेभलमा अरू पावर ट्रेड एग्रिमेन्ट भयो भनेदेखि त्यहाँ बेच्न चाहिँ सक्यौँ, यसले फेसिलिटेट गरिदिने भयो त्यसलाई। तर रिजनल लेभलमै नि के अरे पावर ट्रेड एग्रिमेन्ट भइदियो भनेदेखि त एउटा रिजनलाई एउटा मार्केट बाँधेर अनि हामी ट्रेड गर्न सक्थ्यौँ, त्यो चाहिँ फाइदा हुन्थ्यो। यसले अघि तपाईँले भने जस्तो ट्रेडलाई डेफिसिट कम गर्ने वा ट्रेडलाई फेसिलिटेट गर्ने काम चाहिँ अब हामी अर्को जानुपर्ने यसमा यो कनेक्सनको भयो, हामी इनर्जी कोअपरेसनको हामी कुरा गरेका छौँ भनेदेखि स्पेसिफिकल्ली हामी इनर्जी ट्रेडको एग्रिमेन्टमै अब हामी जानुपर्ने चाहिँ हुन्छ।
जस्तो यसअघि हामी सार्कको कुरा पनि भनेको उठाउँदै हुनुहुन्थ्यो होइन, साफ्टा लगायतका यो क्षेत्रीय व्यापार सार्कको अवधारणा थियो नि। अब सार्क चेम्बर छ होइन, सार्क उद्योग वाणिज्य क्षेत्र पनि छ र सार्क मुलुकहरू बिचको व्यापारको जुन कुरा भइरहेको थियो अहिले बिमस्टेकतिर जोडिन खोज्यो, अहिले झन् एउटा अन्यल दुविधा त पैदा भयो नि होइन।
होइन, तर अब हामी यसरी लिनु पऱ्यो भने कि एउटाको सब्सटिच्युट चाहिँ होइन है, यो कम्प्लिमेन्टै गर्छ भन्ने आधारमा चाहिँ हामी गयौँ भनेदेखि दुविधा हुने कुरो भएन। तर अब ब्याक इन माइन्ड हामी यो सब्सटिच्युट हो, अब सार्कमा चाहिँ is dying भन्दै हामी गयौँ भनेदेखि त दुविधा हुन्छ।
भनेपछि सार्कलाई पनि जोगाउनु चाहिँ पर्छ।
सार्कलाई पनि होइन, मतलब दुइटैबाट हामीलाई फाइदा हुन्छ भनेदेखि दुइटैलाई किन नजोगाउने, मतलब यसको सब्सटिच्युटै हो भनेर चाहिँ हामी जानु चाहिँ हुँदैन।
अब यसमा बिमस्टेकमा एउटा कुरा तपाईँहरूले जुन यो क्षेत्रीय व्यापारको रूपमा हेर्दा भारत र थाइल्यान्डको एउटा दृष्टिकोण होला होइन, त्यो बाहेक अरू मुलुकहरू जसको अर्थतन्त्र सानो पनि छ, अरू साना अर्थतन्त्र भएका मुलुकहरूले कसरी फाइदा उठाउने त?
होइन, अघि म भने नि अब दुई तिनवटा कुराहरू, एउटा त अब यसले हाम्रो अर्थतन्त्रमा यो त हाई लेभल अलिअलि डेभलप हुने लेभल अफ डेभलपमेन्ट फरक भएको भएर यी दुईवटा इकोनोमीको बिचमा चाहिँ कम्प्लिमेन्टारिटी चाहिँ छ, त्यो कम्प्लिमेन्टारिटीलाई हामी एक्सप्लोइट गर्न चाहिँ सक्छौँ एउटा कुरा। अनि अर्को अब हामी ग्लोबल मार्केटमा जाने हो भनेदेखि हामी रिजनल भ्यालु चेन चाहिँ हामी त्यसमा पार्टिसिपेट गर्न चाहिँ सक्छौँ।
जस्तो हामीले क्षेत्रीय
होइन, जस्तो तपाईँको भ्यालु चेनमै भन्दाखेरि इन्डियाको अहिले अटोमोबाइल्स के अरे कारहरू यति बढाइरहेको छ भने किन एउटा सर्टेन स्पेस अथवा सर्टेन पार्ट्स चाहिँ हामी नेपालमा किन प्रड्युस नगर्ने? इन्डियाले साइकल बनाएको छ भनेदेखि त्यो साइकलको घन्टी त हामी बनाउन सकौँला नि, त्यस्तोमा पार्टिसिपेट गर्ने अथवा थाइल्यान्डको केसमा पनि त्यसरी पार्टिसिपेट गर्ने हाम्रो त्यो चाहिँ भयो। अनि त्यसपछि अर्को चाहिँ तपाईँ के देख्नुहुन्छ भन्दाखेरि हामी
जस्तो अब हामी बिम्स्टेक मुलुकहरूको एउटा राष्ट्रको रूपमा अरू अर्थतन्त्रले लिएको फाइदा भनौँ न, जसले यहाँले भर्खर पनि भन्नुभयो भारतमा उत्पादन भएका उद्योगहरू अथवा उद्योगहरू यहीँ पनि ल्याउन सक्यो होइन, अथवा थाइल्यान्डको जुन अर्थतन्त्र एकदम अगाडि बढिरहेको अर्थतन्त्र छ, बर्मा पनि अगाडि बढ्दैछ, इभन बङ्गलादेश र श्रीलङ्का पनि अगाडि बढिरहेको अवस्था छ नि होइन। यी सबै राष्ट्रहरूसँग भएको आर्थिक फाइदा उपलब्धिहरूलाई हामीले लिनको लागि हाम्रो परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय अथवा कर्मचारी तन्त्र, ब्युरोक्रेसीले खासै काम गरे, वाणिज्य मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय होइन, खासै त्यति गृह कार्य गरेको देखिँदैन, त्यो त मान्नुहुन्छ।
होइन, त्यसमा वाणिज्य मन्त्रालय पनि थप्नुहोस्, मन्त्रालय पनि थप्नुहोस् है। त्यो गृह कार्य गरेको एउटा नीतिगत तहमा नीति चाहिँ ल्याएको चाहिँ छन् हगे, तर अब त्यसको इम्प्लिमेन्टेसन चाहिँ त्यति ठुलो कमिटमेन्ट चाहिँ हामी देख्दैनौँ।
जस्तो अब ठुला भनौँ न,
अब त्यसमा कन्सटेन्ट तपाईँको ह्युमन रिसोर्सको कन्सटेन्ट पनि होला अथवा हामीहरूको फाइनेन्सियल रिसोर्सको कन्सटेन्ट पनि होला। अघि म भने ट्रान्जिट एग्रिमेन्टको कुरा गर्ने भनेर भन्दाखेरि अब मन्त्रालयभित्र त्यो ह्युमन रिसोर्स छ कि छैन I'm not sure. परराष्ट्र मन्त्रालय भनौँ, अर्थ मन्त्रालय भनौँ, त्यो रिजनल ट्रान्जिट एग्रिमेन्टमा गर्दाखेरि कसरी जानुपर्छ, इस्युज के के हुन्, कसरी हामी एड्रेस गर्ने भन्ने कुरा, अथवा त्यसलाई आउटसोर्स गर्ने हो, गर्नको लागि सायद रिसोर्स पनि नहुन सक्छ। त्यसले गर्दाखेरि ती कन्सटेन्टले पनि अगाडि नबढे होला, तर नीतिगत तहमा चाहिँ केही काम चाहिँ भइरहेको चाहिँ छ।
जस्तो अब यो हाम्रो ब्युरोक्रेसीले जुन रूपमा हामी सानो अर्थतन्त्र भएको राष्ट्रले चाहिँ त्यसै धेरै फाइदा उठाउन लागि तयारीहरू गर्नु पर्थ्यो र हाम्रो निजी क्षेत्रका संस्थाहरू, उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, च्याम्बर अफ कमर्स जस्ता संस्थाहरूले पनि खासै क्षेत्रीय व्यापारलाई विस्तार गर्न काम गरे जस्तो लाग्दैन।
होइन, अब हामीहरूको एउटा समस्या ब्युरोक्रेसीमा के छ भन्दाखेरि नि अब यो यी इस्युज भने नि ट्रेडका, इन्भेस्टमेन्टका, कनेक्टिभिटीका इस्युज भने टेक्निकल कुराहरू हो, मतलब जेनरल ऊ चाहिँ इस्यु चाहिँ होइन। त्यसले गर्दाखेरि हाम्रो मन्त्रालयभित्र त्यहाँ एक्सपर्टिज हुनुपर्ने। अब एउटा सरकार फेरियो भनेदेखि त्यहाँको कर्मचारी पनि फेरिन्छ, त्यसले गर्दाखेरि त्यो एक्सपर्टिज चाहिँ हामी त्यो क्रिएट गर्न सकेका चाहिँ छैनौँ। एउटा हाम्रो ब्युरोक्रेसीको मुख्य समस्या त्यो हो। अब अनि अर्को चाहिँ कस्तो भइदियो भन्दाखेरि अब प्राइभेट सेक्टर पनि त्यति प्रोएक्टिभ चाहिँ देखिएन भनेर भन्दाखेरि बिम्स्टेकमा नेपाललाई मार्केट गर्ने नै यो बिम्स्टेकको 7वटा कन्ट्रीको head of state, head of government आएको भेन्यूमा हामी कुनै साइड इभेन्ट गरेको भए पनि त हुन्थ्यो नि। प्राइभेट सेक्टरले एउटा साइड इभेन्ट गर्न सक्थ्यो नि त, मतलब यो इभेन्टमा सँगै बिम्स्टेकको मिटिङ समिटमै साइड इभेन्ट गरेर अरू मतलब
लगानीको सम्भावनाको बारेमा
लगानीको सम्भावनाहरू त्यो चाहिँ उ गर्न सकिन्थ्यो। अथवा अर्को हामी इन्टरेक्सन पनि हेड अफ गभर्मेन्टसँग पनि नि
निजी क्षेत्रका सहयोगी संस्थाहरू बसेर होइन, प्राइभेट सेक्टरको लिडर्सहरूले केही कुरा भन्न सक्थ्यो नि त, व्यापारलाई विस्तार गरौँ अथवा लगानी यी मुलुकहरू बिचको लगानी पनि ठुलो सम्भावना छ।
त्यो गर्न सकिन्छ, सक्थ्यो नि अब त्यो चाहिँ प्राइभेट सेक्टर प्रोएक्टिभली आउनुपर्ने चाहिँ थियो, प्राइभेट सेक्टर प्रोएक्टिभली आएन। यदि त्यो प्रपोजल लिएर गभर्मेन्टसँग गइदिएको भए पनि नि सायद गभर्मेन्टले त्यहाँ पनि कोअपरेटै गर्थ्यो होला जस्तो लाग्छ मलाई। अब त्यो पनि पार्टबाट पनि प्राइभेट सेक्टर पनि चुक्यो जस्तो लाग्छ।
निजी क्षेत्र
अथवा अरूमा भन्ने भने अब तपाईँको त्यो ट्रेडकै इस्युजमा पनि हेड अफ स्टेट र फरेन फाइनान्स मिनिस्टर्स, फरेन मिनिस्टर आइरहेछ अथवा अरू सेक्टरहरू आइरहेछ भन्दा हाम्रो प्राइभेट सेक्टरले त्यहाँको नि त्यो हाम्रो इस्युजहरूलाई लिएर त्यहाँ इन्टरेक्ट गर्न सक्थ्यो नि। जस्तो इन्डियासँग समस्या छ भनेदेखि इन्डियन प्राइम मिनिस्टर छोडिदिउँ, तर फरेन मिनिस्टरसँग हाम्रो प्राइभेट सेक्टरले नि त्यो एउटा प्रोग्राम चाहिँ उनीहरू त गर्न सक्थ्यो नि, के अरे इन्डियाको फरेन मिनिस्टर इन्टरेक्ट गर्ने या बङ्गलादेशको फरेन मिनिस्टरसँग इन्टरेक्ट गर्ने, त्यो चाहिँ प्राइभेट सेक्टरबाट पनि त्यति प्रोएक्टिभली नै यसलाई कसरी चाहिँ हामी फाइदा लिने अथवा आफ्नो व्यापारै कसरी बढाउने भन्ने यो बिम्स्टेकमा कन्ट्रीहरूकोमा कसरी बढाउने भन्ने कुरा पनि त्यो प्रोएक्टिभली आए जस्तो मलाई लागेन।
नेपालको निजी क्षेत्र पनि आयात गरेर गरेर धानेको अर्थतन्त्र जस्तो देखिन्छ। उद्योगिक व्यवसायहरूले, उद्योगीहरूले निर्यात बढाउँ, व्यापार बढाउँ होइन, त्यो खालको खोइ त्यो विषयमा विमर्श गरेको देखिएन।
खोइ अब तपाईँ अहिले मिडियामा अथवा त्यो चोइस अफ वर्ड तपाईँ हेर्नुहुन्छ भनेदेखि पहिला त्यो घराना भन्दाखेरि अहिले व्यापारी घराना भन्ने चाहिँ पहिला उद्योगपतिहरू भन्ने कुरा चाहिँ हुन्थ्यो भनेदेखि अब अहिले घराना भन्दा पनि व्यापारी घराना भन्ने चाहिँ आएको छ। भनेको मतलब इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङबाट सिफ्ट भएर अब हामी त ट्रेडमा चाहिँ धेरै नै बिजनेस हाउसेस पनि अब ट्रेडमा चाहिँ जान थालेको चाहिँ छ। भन्दाखेरि अब एउटा त अब म के भन्ने गरेको छु भन्दाखेरि पर्भर्स के अरे इन्सेन्टिभ स्ट्रक्चर चाहिँ हामी क्रिएट गरिरहेछौँ नेपालमा। भन्दा अब सबभन्दा बढ्ता तपाईँको रेट अफ रिटर्न कहाँ छ भन्दाखेरि ट्रेडमा चाहिँ छ। अनि हाम्रो पोलिसी पनि जानी नजानी हामीहरूको जुन चाहिँ म्यानुफ्याक्चरिङमा अथवा त्यतातिर इन्भेस्ट गर्ने भनेदेखि त्यसमा ह्यासल्स पनि बढी चाहिँ छ, अनि रेट अफ रिटर्न पनि अलिक कम भएर रेट अफ रिटर्न कहाँ चाहिँ छ धेरै भन्दाखेरि त तपाईँको जग्गाको कारोबारमा या के अरे एक्सपोर्ट इम्पोर्टमा भन्दा त्यतातिर नै सबै फोकस गरिसक्यो।
भनेपछि हाम्रो उद्योगिक व्यवसाय निजी क्षेत्र होइन, उहाँहरू उद्योगमा भन्दा व्यापारमा, ट्रेडिङमा जहाँ नाफा बढी छ, मुनाफाको प्रतिशत धेरै छ,
यो होइन, अब यसरी उनीहरूलाई मात्रै दोष दिन पनि मिल्दैन। मतलब हामीहरूको सरकारको जुन चाहिँ नीति हो, फिस्कल पोलिसी भनौँ, बजेटै आयातबाट आउने भन्सारमा जुन चाहिँ छ इम्पोर्ट बेस्ड ट्याक्सबाटै चलिरहेको छ भने गभर्मेन्टले पनि त्यही डिरेक्सनमा पठाइरहेको छ क्या। यतातिर इन्डस्ट्रीतिर चाहिँ गभर्मेन्टको पनि प्रायोरिटी देखिएन, उद्योगतिर चाहिँ देखिएन, अनि व्यापारतिर मात्रै अब गभर्मेन्टको प्रायोरिटी पनि त्यही हो।
उद्योग धन्दातिर देखिएन। नत्र यत्रो बिम्स्टेक
इम्प्लिसिटली अब डाइरेक्टली गभर्मेन्टले त्यो कुरा नगरे पनि जुन उसले एडप्ट गरे पोलिसीहरू चाहिँ छ अथवा उसको जुन चाहिँ के अरे पोलिसी अनि त्यसपछि रेभेन्यूको प्रोजेक्सन हामी हेर्ने हो भनेदेखि उनीहरू ट्रेडलाई नै उनीहरू प्रमोट गरे जस्तो देखिन्छ।
जस्तो यहाँले पनि भर्खर भन्नुभयो नि, निजी क्षेत्र ट्रेडमा रमाइरहेको देखियो र बिम्स्टेक पनि देखियो होइन।
निजी क्षेत्र मात्रै होइन, सरकार पनि ट्रेडमा रमाइरहेको
अनि यत्रो बिम्स्टेक सम्मेलनमा निजी क्षेत्रले लगानीको कुरा उठाएको देखेन, केही काहीँ कार्यपत्रहरू केही आएन, उहाँहरूको कुनै कुरा छलफल भएन, एजेन्डै आएन।
आएन।
भनेपछि निजी क्षेत्र पनि निदाएको अवस्था पो देखियो त होइन।
होइन, त्यही अघि म तपाईँलाई सुरुमा भने नि प्रोएक्टिभ भएन निजी क्षेत्र। यो अपर्च्युनिटी निजी क्षेत्रले मिस गर्यो। मतलब यो आफ्नो नेपालमा इन्भेस्टमेन्ट एट्र्याक्ट गर्ने, आफ्नो उसको नि व्यापारको व्यवसायको दायरा बढाउने जुन अपर्च्युनिटी चाहिँ थियो, त्यो अपर्च्युनिटी अहिले चाहिँ प्राइभेट सेक्टरको एक्टिभिटिजहरू हेर्दाखेरि त्यो चाहिँ मिस चाहिँ गर्यो अहिले।
लगानी बोर्ड जस्ता संस्थाहरूले पनि प्रयास गर्नु पर्थ्यो नि त।
होइन, त्यो लगानी बोर्डले भन्दा पनि प्राइभेट सेक्टरले लगानी बोर्डसँग कोअर्डिनेट गरेर यो काम गर्नु पर्छ, म त्यसरी भन्छु, अथवा सरकारसँग नै कोअर्डिनेट गरेर निजी क्षेत्रले गर्नुपर्ने चाहिँ थियो।
त्यो अवस्था चाहिँ
भने त्यो अब सरकारकै मुख ताकेर बस्यो या के गर्यो निजी क्षेत्र, या निजी क्षेत्रभित्र पनि त्यहाँ अर्को डायनामिक्स अर्को पोलिटिक्स चाहिँ छ भन्ने सुन्छु, अब त्यसले पनि रोक्यो कि कतैतिर काम
निजी क्षेत्र आफ्नै विवादमा आन्तरिक चलखेलमै अल्मलेको अवस्था देखियो र बिम्स्टेकको सम्मेलनमा त्यो धेरै तयारी गरेको देखिएन होइन। अब यो बिम्स्टेकलाई अन्त्यमा यहाँले समीक्षा गर्दा नेपालको हितमा यो यसलाई उपलब्धिमूलक बनाउन के गर्नु पर्ला? जस्तो हाम्रो क्षेत्रीय व्यापार, क्षेत्रीय मुद्दाहरू होइन, जुन कुरा कनेक्टिभिटीको कुरा आयो, गरिबी निवारण कुरा आयो।
होइन। अब यसरी चाहिँ हेरौँ अघि अब नेपालको पर्सपेक्टिभ हेर्ने हो भनेदेखि तपाईँको 20 वर्षमा जम्मा 3 पटक भएको समिटलाई नेपालले सक्सेसफुल्ली यसले चाहिँ कम्प्लिट चाहिँ गर्यो भन्दाखेरि नेपालको तर्फबाट एउटा पोजिटिभ चाहिँ मेसेज त्यो चाहिँ गयो भन्दाखेरि म यसलाई डिप्लोमेटिक सक्सेसै म भन्छु। अब अरू चाहिँ अब यसले फाइदा कसरी लिनुपर्छ भन्ने कुरामा हामी अब एजेन्डा सेटिङमा नै एउटा परराष्ट्र मन्त्रालयको बिम्स्टेक हेर्ने डेस्क या वाणिज्य मन्त्रालयको बिम्स्टेक हेर्ने डेस्कले मात्रै यो एजेन्डा सेट गरेर हामी फाइदा लिने पक्ष के अरे स्थितिमा हुँदैन। अब त्यसले गर्दाखेरि पनि एजेन्डा सेटिङ जुन प्रोसेस हो त्यसलाई वाइडर स्टेक होल्डरसम्म पुरा छलफल गरेर अनि त्यसपछि हामी एजेन्डा चाहिँ हामी सेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हाम्रो इन्ट्रेस्ट यो यो हो भन्ने कुरा त्यसलाई अनि त्यो भइदियो भने के हुन्छ भन्दाखेरि हाम्रो गभर्मेन्ट एजेन्सीहरूलाई पनि हाम्रो कुरा राख्नलाई नै किन चाहिँ हामी हाम्रो कुरा राख्दैछौँ भन्ने कुराको जस्टिफिकेसन पनि त्यहाँबाट चाहिँ आउँछ कि त्यसले गर्दाखेरि त्यसबाट त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ।
हस्, यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार यसको लागि धन्यवाद।
हस् त, thank you.
दर्शकवृन्द, आज हामीले चौथो बिम्स्टेक सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ। 18 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको यो सम्मेलनले उठाएका मुद्दाहरूलाई पुरा गर्न राजनीतिक तह, यो क्षेत्रीय राष्ट्रहरूको राजनीतिक तह, कर्मचारी तन्त्र कति तयार हुन्छ, कति प्रतिबद्धताहरू पुरा गर्न सक्छ, अब आगामी दिनमा यस क्षेत्रको जनताको विकास, समृद्धि, गरिबी निवारण, आतङ्कवादको अन्त्य र क्षेत्रीय व्यापारका मुद्दाहरू र कनेक्टिभिटी जस्ता सडक सञ्जाललाई विस्तार गर्न साँच्चै बिम्स्टेक राष्ट्रका प्रमुखहरू व्यवहारमा चाहिँ खरो रूपमा उत्रिन सक्छन्। यसको लागि कर्मचारी तन्त्रले कति सहयोगी भूमिका खेल्ला भन्ने विषयमा आज हामीसँग अर्थविद डाक्टर पोषराज पाण्डे हुनुहुन्थ्यो बिम्स्टेकको बारेमा गरेको छलफल आजलाई पुरा भएको छ। यति भन्दै हाम्रो नियमित कार्यक्रम बिजनेस बिजटकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ र आजका अतिथि डाक्टर पोषराज पाण्डेप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।